तपाईँको कमिसनको खेल अर्थात् बिचौलियाको पनि बिगबी अहिले नयाँ भर्ना तपाईँहरूले लिइराख्नु भएको छ।
हो, हजुर हजुर,
सरकारले त कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि यो नयाँ भर्ना गर्ने अनुमति दिएको छैन, तर तपाईँहरूले विद्यार्थीको भविष्यको लागि पनि नयाँ भर्ना अभियान चलाउनु भएको छ।
हो, हजुर,
तर त्यहाँभित्र बिचौलियाले काम गरिरहेको छ भन्ने कुराहरू पनि आएको छ कि होइन?
हो। होइन, हजुरले क्वेसन गर्नुभएको एकदमै जायज छ। म एउटा कुरा क्लियर एउटा गर्न चाहन्छु। जस्तै अघि नै केही सञ्चार माध्यमहरूमा केही कलेजहरूको, केही प्लस टू स्कुलहरूको भनौँ होइन, अब आएका छन्। यसमा चाहिँ अब कस्तो रहेको छ भन्दाखेरि धरानको सवालमा पछिल्लो अवस्थामा र यो केही वर्ष अगाडिदेखि यसको प्र्याक्टिस पनि भइरहेको छ। र यो विषयमा चाहिँ अब नवाेदय विद्या मन्दिर मावि र युएन कलेज स्पष्ट छ।
तपाईँलाई दर्शक महानुभावहरूले, अभिभावकले, विद्यार्थीहरूले हेर्छन् है, भोलि त्यो खालको विकृति मेरोमा छैन भन्नुहुन्छ, तर यथार्थता भोग्ने र सुन्ने अनि भोगाइबाट त्यहाँ रहनेहरूले त त्यो फेरि विश्वास गर्दैनन्।
हजुर हजुर,
फेरि तपाईँको कलेज, तपाईँको विद्यालय शुद्ध छ भन्नु खोज्नु भएको अरूभन्दा आधार के छ त त्यसो भने?
हो हो, होइन एकदम।
अहिले त धरानलाई शैक्षिक संस्था खोलेर कब्जा पो गर्न आँट्नु भएको छ त।
तपाईँको अहिले यहाँ सञ्चार माध्यममा विभिन्न कुराहरू आइरहेको छ नि त, अनुगमन कोही ल स्थानीय सरकारलाई जिम्मा दिएको छ माध्यमिक लेभलसम्मको 12 कक्षासम्मको होइन, सुन्नमा आएको त केसम्म छ भन्दाखेरि सम्बन्ध नै स्वीकृति नभइकन पनि भर्ना अभियान सुरु गरेर कक्षा पनि सञ्चालन गरिरहेको भन्ने धरानमै सुनिएको छ नि।
सबै विद्यार्थी चाहिँ त्यहाँ पुगेर चाहिँ अनलाइन शिक्षामा जोइन हुन सक्दैन, तर बाध्यकारी पनि बनाउनु मिल्छ। त्यसरी अनलाइन शिक्षामा जोइन हुनैपर्छ, अनि त्यसपछि अनलाइन शिक्षा लिए पनि नलिए पनि फी तिर्नै पर्छ, त्यो बाध्यकारी हुन्छ।
होइन, हो, होइन बाध्य। अब नवाेदय र युएन कलेज किन आयो त जोडियो भन्दाखेरि मैले हजुरलाई अघि भने नवाेदय 11-12 मा होटल म्यानेजमेन्ट छ, अब युएन कलेजको पनि बिएचएममा के छ
नहुँदै युएन कलेज भन्दा हुँदैन, एकैचोटि जोडिँदा हुँदैन के?
होटल हो। होइन, हामीले प्रयास गर्दैछौँ। हामी के छ भन्दाखेरि हामी एउटै हो, अनर एउटै हो।
डाक्टर र इन्जिनियर तपाईँहरूको चाहिँ युएन कलेजले नै उत्पादन गर्ने उद्देश्य।
एकदम एकदम मैले त स्पष्ट भनेको छु धेरै इन्टरभ्यूमा पनि, विज्ञान पढ्ने विद्यार्थी, साइन्स पढ्ने विद्यार्थी चाहिँ भोलि गएर चाहिँ महावीर पुन जस्तो बन्नु पर्यो, डाक्टर सन्तोक रोहित जस्तो, भगवान कोइराला जस्तो बन्नु पर्यो। त्यो उद्देश्य लिएर पढ्नु पर्यो नि त विज्ञान पढ्ने विद्यार्थी त, साइन्स पढ्ने विद्यार्थी। अहिले प्लस टूमा साइन्स पढ्ने अनि एजुकेसन पढ्ने।
दर्शक महानुभावहरू नमस्कार, म कार्यक्रम प्रस्तोता रणध्वज लोहार औजार विशेषको यो कुराकानीमा यहाँलाई हार्दिक स्वागतसहित अबको यो कार्यक्रममा अगाडि बढाउने अनुमति चाहन्छु। औजार विशेष कार्यक्रम हामी विविध व्यक्तित्वहरूसँग रहेर विशेष कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ धरानमा रहेर शैक्षिक गतिविधि र अध्ययन अध्यापन गराउँदै आउनुभएका एकजना व्यक्तित्व। उहाँसँग रहेर धरानको शैक्षिक विकासको निम्ति र धरानलाई शैक्षिक हब कसरी बनाउन सकिन्छ भन्ने विषय र शैक्षिक गतिविधिका विषयमा केन्द्रित रहेर यो विशेष कुराकानी गर्दैछौँ। र उहाँ हुनुहुन्छ डम्बर कुमार तुम्बापु। उहाँ युएन कलेजको क्याम्पस प्रमुख पनि हुनुहुन्छ, त्यसै गरी नवाेदय माविको प्रिन्सिपल समेत हुनुहुन्छ। म आजका अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ डम्बरजी, आराम कुशल हुनुहुन्छ?
हस्, धन्यवाद। आरामै, एकदम।
खास गरी यहाँ दुईटा शैक्षिक संस्थाहरूको चिफ हुनुहुँदो रहेछ होइन?
हजुर,
जस्तो नदीमा हिँड्दाखेरि दुईटा नाउमा हिँड्दा त गाह्रो त हुन्छ नि, तर तपाईँ दुइटै शैक्षिक संस्थाको चिफ कसरी सम्भव छ यो?
हजुर, यो यस्तो हो, अब यसको लेभल हुन्छ। जस्तै अब नर्सरीदेखि भनौँ प्ले ग्रुपदेखि 12सम्म एउटा विद्यालय भयो, त्यो विद्यालय स्तरको भयो, जुन नवाेदय विद्या मन्दिर मावि भनिन्छ, त्यसको प्रिन्सिपल प्रमुख छु म, प्राचार्य भनौँ अथवा अझ प्र भनौँ। अब त्यसदेखि माथि ब्याचलर लेभलको त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त युएन कलेज छ, त्यसको म क्याम्पस प्रमुख छु। अब यो दुइटै संस्थाहरू कस्ता हुन् भन्दाखेरि चाहिँ विद्यालयसम्मको लेभलको नवाेदय विद्या मन्दिर मावि भयो भने विश्वविद्यालयको चाहिँ युएन कलेज भयो। त्यसले गर्दाखेरि अब यो दुईटा, एउटा विद्यालय,
यो बाध्यता हो कि तपाईँको रुचि हो यो दुईटा कलेजको चिफ हुने?
यो एउटा रुचि भन्दा पनि एउटा बाध्यता पनि रुचि पनि दुइटै भन्नु पर्यो।
रहर पनि हो।
रहर पनि भन्दा पनि एउटा कस्तो भन्नाले अब आफूले एउटा शैक्षिक संस्था स्थापना गरिसकेपछि, सुरुवात गरिसके पछाडि अब त्यसलाई सही मार्गमा हिँडाउनका लागि चाहिँ अब आफैले गरे जस्तो हुँदैन। छिमेकी अथवा छिमेकी नभनौँ, खेतलाले अब आफ्नो खेती चाहिँ अब के अरे खेतलाले गरेको भन्दा आफैले गरेको चाहिँ तपाईँको अलिक प्रभावकारी पनि हुन्छ, राम्रो पनि हुन्छ।
अरूले गरेको चित्त बुझ्दैन, धेरै प्रभावकारी पनि हुन्छ, धेरै कुरा बच्छ पनि, होइन?
एकदम एकदम, हजुर
अब ठिक छ, यहाँ दुईटा चाहिँ शैक्षिक संस्थाको चिफ हुनुहुन्छ। अब अहिले यो शैक्षिक संस्थामा एउटा विकृतिको रूपमा तपाईँहरूले लागेको आरोपहरू छन् क्या, यो शैक्षिक संस्थाहरूले चाहिँ खास गरी संस्थागत विद्यालयहरूमा चाहिँ यो व्यापार पो गर्दैछन्, जबकि ढाँट छलमा व्यापार गरिरहेका छन्, मैले नाम लिन चाहिनँ।
हजुर हजुर, हो, हजुर
त्यस्ता शैक्षिक संस्थाहरूले भर्ना एकतिर गर्ने अनि अध्यापन अर्कोतिर गराउने, होइन, लगायतका कुराहरू जस्तो फीका कुराहरूदेखि लिएर अनेकन अनेकन विकृतिहरू बढ्दो छ भन्ने छ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
हो,
तपाईँ त दुईटा शैक्षिक संस्थाको चिफ हुनुहुन्छ।
हजुर। एकदमै राम्रो प्रश्न उठान गर्नुभयो सरले। विशेष गरेर धरानमा पछिल्लो अवस्थामा शिक्षा क्षेत्रमा केही विकृति विसङ्गतिहरू आएका छन्, यो स्वाभाविक हो। र हजुरले अघि भन्नुभयो, अब हाम्रो मान्यता युएन नवाेदय कलेजको मान्यता के छ भन्दाखेरि चाहिँ शिक्षा सेवा पनि हो, व्यापार मात्रै होइन, होइन। अब हजुरले अहिले उठान गर्नुभएको प्रश्न कहाँ रह्यो भन्दाखेरि शिक्षालाई सेवा मात्र नठानेर चाहिँ विशुद्ध व्यापार मात्र ठानेर चाहिँ अब व्यापार गरिरहेको भन्ने पनि एउटा कुरा हजुरको प्रश्नको आशय देखियो। अब त्यसमा विभिन्न सञ्चार माध्यमहरूमा आएका कुराहरू छन् र एउटा दुःख लाग्दो कुरा के पनि लाग्छ भने म चाहिँ के भन्छु भने जो हामी एउटा प्राज्ञिक व्यक्तित्व छौँ जसले संस्थागत विद्यालयहरू सञ्चालन गरिरहेका छौँ, हामी प्राज्ञिक व्यक्तित्वहरूले चाहिँ के सोच्नुपर्छ भन्ने जस्तो लाग्छ भन्नाइ शिक्षा व्यापार मात्रै होइन, शिक्षा सेवा पनि हो र यो सेवामुखी पनि हुनुपर्छ भन्ने लाग्छ मलाई। अब पछिल्लो क्रममा शिक्षा क्षेत्रमा केही विकृतिहरू आएका छन् र कतिपय अब व्यावसायिक साथीहरू जो विशुद्ध व्यावसायिक धारणाका साथीहरू पनि शिक्षा क्षेत्रमा अहिले इच्छुक देखिरहेको छ, इन्ट्रेस्टेड देखिरहेको छ। अब विविध कारणहरूले।
स्वच्छ प्रतिस्पर्धाको विषयमा नि तपाईँको कमिसनको खेल अर्थात् बिचौलियाको पनि बिक्री, अहिले नयाँ भर्ना तपाईँहरूले लिइराख्नु भएको छ।
हजुर, हो, हजुर हजुर,
सरकारले त कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि यो नयाँ भर्ना गर्ने अनुमति दिएको छैन, तर तपाईँहरूले विद्यार्थीको भविष्यको लागि पनि नयाँ भर्ना अभियान चलाउनु भएको छ।
हो, हजुर,
तर त्यहाँभित्र बिचौलियाले काम गरिरहेको छ भन्ने कुराहरू पनि आएको छ कि होइन?
हो। होइन, हजुरले क्वेसन गर्नुभएको एकदमै जायज छ। म एउटा कुरा क्लियर एउटा गर्न चाहन्छु। जस्तै अघि नै केही सञ्चार माध्यमहरूमा केही कलेजहरूको, केही प्लस टू स्कुलहरूको भनौँ होइन, अब आएका छन्। यसमा चाहिँ अब कस्तो रहेको छ भन्दाखेरि धरानको सवालमा पछिल्लो अवस्थामा र यो केही वर्ष अगाडिदेखि यसको प्र्याक्टिस पनि भइरहेको छ र यो विषयमा चाहिँ अब नवाेदय विद्या मन्दिर मावि र युएन कलेज स्पष्ट छ।
तपाईँलाई दर्शक महानुभावहरूले, अभिभावकले, विद्यार्थीहरूले हेर्छन् है, भोलि त्यो खालको विकृति मेरोमा छैन भन्नुहुन्छ, तर यथार्थता भोग्ने र सुन्ने अनि भोगाइबाट त्यहाँ रहनेहरूले त त्यो फेरि विश्वास गर्दैनन्।
हजुर हजुर,
फेरि तपाईँको कलेज, तपाईँको विद्यालय शुद्ध छ भन्नु खोज्नु भएको अरूभन्दा आधार के छ त त्यसो भने?
हो हो, होइन एकदम। अब मैले अरूभन्दा भन्दा पनि म आफ्नो कुरा गर्छु होइन, युएन कलेज नवाेदय विद्या मन्दिरको कुरा गर्छु म।
अह।
नवाेदय अब 10+2 भनौँ होइन, मावि भनौँ। हामीले कक्षा 12 सम्म नवाेदय विद्या मन्दिर माविको नाममा चलाएका छौँ। ब्याचलर लेभल त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त युएन कलेजको नाममा सञ्चालनमा आएको छ। र हामीले हरेक हाम्रो विज्ञापनदेखि लिएर हरेक क्षेत्रमा हरेक ठाउँमा हामीले कपोकल्पित नाम राखिएको छैन, हामीले हाम्रो फाल्टै कम्पनीको नाम राखिएको छैन। हाम्रोमा विशुद्ध 12 कक्षासम्म पढ्ने विद्यार्थीलाई हामी नवाेदय विद्या मन्दिर माविको सर्टिफिकेट दिइरहेका छौँ, हामीले त्यही लेखिरहेका छौँ। ब्याचलर लेभलको जो त्रिभुवन विश्वविद्यालयबाट बिएचएम र बिबिएस सञ्चालनमा आएको छ, ती विद्यार्थीहरूलाई हामीले युएन कलेजको नाममा सर्टिफिकेट हामी प्रदान गरिरहेका छौँ।
तर 0+2 को कन्सेप्ट त यो त हटिसक्यो नि होइन?
एकदम एकदम
तर तपाईँको कलेजमा, तपाईँको विद्यालयमा +2 पनि सञ्चालन हुन्छ भन्ने कुराहरू त्यो अवधारणा अन्तर्गत नै गएको छ अधिकांश कलेजको भन्ने कुराहरू छ, तर त्यो कन्सेप्ट त हटाइसक्यो।
हो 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 हो। अहिले यस्तो छ, नेपाल सरकारले 0+2लाई हटाउने भन्ने एउटा अभियान, एउटा उनीहरूको यो योजना छ, तर अहिलेसम्म पुरै हटिसकेको छैन, होइन?
यसको कहाँनिर गाह्रो अप्ठ्यारो कहाँनिर अड्किएको छ?
हो, शिक्षा नीतिको अभाव, कार्यान्वयनको अभाव मलाई लाग्छ केन्द्रकै हो यो।
शिक्षा नीतिको अभाव कसले? केन्द्रको, प्रदेशको, स्थानीय सरकार?
होइन, के अहिले त अब सङ्घीय संरचनामा गए पनि हाबी त केन्द्र नै छ अहिले, प्रदेश पनि त्यति के अरे सक्रिय छैन, होइन? स्थानीय सरकारलाई पनि त्यति धेरै सक्रिय बनाइसकेको अवस्था छैन। अहिले पनि हाम्रो सवालमा, नवोदयको सवालमा चाहिँ नवाेदय विद्या मन्दिर स्थापना कालदेखि नै तपाईँको 10+2 हो, स्थापना कालदेखि नै।
तर 10+2 भनिरहँदा 10+2 को कन्सेप्ट त हटिसक्यो नि त सरकारले।
हजुर, होइन, 10+2 को कन्सेप्ट हटेको भन्दा पनि अहिले चलन चल्तीमा नेपाल अधिराज्यभरि जति पनि +2हरू छन्, के अरे स्कुलहरू भनौँ न, होइन, उनीहरूले 12सम्मकोले जेनरली +2 लेख्ने चलन छ। र केही विद्यालयहरू, माध्यमिक विद्यालयहरू अहिले पनि 0+2 अघि हजुरले जुन भन्नुभयो अस्तित्वमा छ, चलिरहेको छ, 0+2 पनि अहिले सञ्चालनमा छ। अब यसलाई नेपाल सरकारले कुन ढङ्गले यसलाई अगाडि बढाउँछ?
शिक्षा नीतिकै अभाव हो।
एकदमै शिक्षा नीतिको अभाव हो, कार्यान्वयनको अभाव हो। तपाईँको अहिले यहाँ सञ्चार माध्यममा विभिन्न कुराहरू आइरहेको छ नि त, अनुगमन कोही ल स्थानीय सरकारलाई जिम्मा दिएको छ माध्यमिक लेभलसम्मको 12 कक्षासम्मको, होइन? सुन्नमा आएको त केसम्म छ भन्दाखेरि सम्बन्ध नै स्वीकृति नभइकन पनि भर्ना अभियान सुरु गरेर कक्षा पनि सञ्चालन गरिरहेको भन्ने धरानमै सुनिएको छ नि।
धरानमै अहिले नै जस्तो यो कोरोना सङ्क्रमणमा सरकारले विद्यालय खोल्न अनुमति दिएको छैन, तर तपाईँहरूले भर्ना धमाधम लिन सुरु गर्नुभएको छ।
हो हो
स्थानीय सरकारमा शिक्षा महाशाखा छ, त्यसले शुल्क निर्धारण गर्नेदेखि लिएर विद्यालयको चाहिँ नीति बनाउनेदेखि लिएर होइन, नियमनकारी निकाय त शिक्षा महाशाखा हो नि त, मुलुक सङ्घीय संरचना गइसकेपछि होइन।
हो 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 हो।
तर अब धमाधम चाहिँ भर्ना लिएर तपाईँहरू काम गर्नुभएको छ, जबकि स्कुल बन्द छन् फेरि।
होइन, यस्तो छ, नेपाल सरकारले नै भर्ना अभियान सुरु गरेको हो, सुरु गराएको हो। जब एसईको नतिजा प्रकाशन भइसके पछाडि कक्षा 11 को भर्ना गराउने अभियान नेपाल सरकारले गराएको हो। मैले यहाँ कहाँ जोड्न मात्र खोजेको हो भन्दाखेरि चाहिँ धरानमा केही सञ्चार माध्यमहरूमा केही न्युजहरू आए, तर सबै न्युजहरू अब सत्य नै हुन्छ भन्ने पनि छैन, कतिपय फेक न्युजहरू पनि हुनसक्छ। तर के देखियो भने धरानमा अब सम्बन्ध नै नलिकन, जस्तै कक्षा 11 को विज्ञान संकायको, व्यवस्थापन संकायको, कतिपय संकायको चाहिँ एउटा संकायको सम्बन्धन लिएको छ, अर्को संकायको सम्बन्धन नगरपालिकाले स्थानीय सरकारले दिइसकेको छैन, तर पनि भर्ना अभियान सुरु गरेर अनलाइन कक्षा सञ्चालन गरिएको भन्ने पनि सञ्चार माध्यमहरूमा आएको छ। कति सत्य हो त्यो त अब आफ्नो ठाउँमा छ।
सत्य त भोग्ने विद्यार्थी र अभिभावकले भोगिरहेका छन्।
हो हो
भर्ना सुरु भएको छ, पठन पाठन अनलाइन शिक्षाबाट सुरु भएको छ होइन।
एकदम हो
म पनि एउटा अभिभावक हो, त्यो भोगाइ भोगिराखेको छ।
हो हो
अब विद्यार्थीको भविष्य पनि हेर्नु छ अभिभावकले, तपाईँहरू पनि चिन्तित हुनुहुन्छ विद्यार्थीको भविष्य त अब विद्यालय त लाउनु पऱ्यो, वैकल्पिक शिक्षा अन्तर्गत पढाउनु पऱ्यो।
एकदम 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 हो हो।
त्यो अन्तर्गत हुँदाखेरि अब विद्यालय शुल्क नलिने अथवा विद्यालय बन्द छ, बन्द गर्नुपर्छ भनेर सरकारले त्यो नीति लिइरहँदा यहाँहरूले चाहिँ भर्ना अभियान चलाउँदा शुल्क निर्धारण गरेर गर्दाखेरि भोलि समस्या हुँदैन।
अहिले यस्तो छ, हाम्रो नवोदयमा युएन कलेजमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले अहिले भनेको भर्ना मात्रै लिएका छौँ र अस्ति पनि योभन्दा अगाडि भनौँ न,
भर्ना मात्रै गर्दै हुन्छ, अनलाइन शिक्षा छैन, सुरु गर्नुभएको छैन।
होइन, अनलाइन कक्षाहरू पनि तयारी गरेको छ। तर जस्तै के छ भन्दाखेरि स्थानीय सरकारले, भोलि प्रदेश सरकारले, केन्द्र सरकारले कुन तरिकाको फी लिने त भन्ने कुरा छ। जस्तै गत वर्ष पनि नगरपालिकाले चाहिँ 50% मात्र मन्थली फी लिने भनेर चाहिँ जुन निर्देशन जारी भएपछि त्यो ढङ्गले हामीले सञ्चालन गऱ्यौँ। अहिलेको हकमा पनि के छ भन्दाखेरि हजुर
तर नगरपालिकाले अस्ति मात्रै जारी गरेको सूचनामा विगतकै जस्तो, विगतका वर्षको जस्तो भनेर चाहिँ असुल्ने शुल्क लिन पाइने भनेको छ।
हजुर हो
तर तपाईँहरू जस्तो सरकारवाला निकायले त्यसको विरोध गर्नुभयो।
हो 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 यसमा चाहिँ धेरै कुराहरू हुन्छ। अब यो विषयमा हुन त मैले एउटा इन्डिभिजुअल भन्दा पनि निजी संस्थापक एउटा संस्था जुन एउटा संस्थागत विद्यालयहरूको चाहिँ सङ्गठन छ, प्याप्सन छ, एनप्याप्सन छ, उहाँहरूले कुरा गर्ने हो।
एनप्याप्सन।
तर समस्या के छ भन्दाखेरि म आफै पनि एउटा सञ्चालक भएको हैसियतले मैले बुझेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हजुरले सायद समाचार सुन्नुभयो होला, पाउनु पनि होला, नगरपालिकामा शिक्षक सङ्गठनहरूको पनि निवेदन गएको थियो र उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि अभिभावकले अनलाइन कक्षा पनि प्रभावकारी तरिकाले सञ्चालन हुन्छ, के अरे विद्यालयमा हामी प्रभावकारी ढङ्गले पढाउँछौँ, फी पनि 100% तिर्नुपर्छ।
गयो।
यदि त्यो तिरिएन भने विद्यार्थीले अभिभावकले तिर्नु भएन भने हामीलाई सेवा सुविधा पनि विद्यालयले के गर्नेछ, त्यही किसिमको दिनेछ भन्ने खालको चाहिँ कुरा आयो। अब त्यो किन आयो भन्दाखेरि वास्तवमा कस्तो हुन्छ भन्दाखेरि एक आपसमा रिलेटेड छ नि त, होइन? त्यसै पनि अब हेर्नुहोस्, संस्थागत विद्यालयहरू लगभग लगभग 2 वर्षसम्म एउटा कोरोनाको चाहिँ एउटा पीडामा चाहिँ एउटा तपाईँको धेरै चाहिँ दुःख सहेर, होइन, अब केही विद्यालयहरू त लगभग लगभग काठमाडौँमा हामीले समाचारमा सुन्न आएका केही विद्यालयहरूले चाहिँ सधैँभरिको लागि अब बन्दै गरेको सुन्न आएको छ।
ठिक छ, यो विश्वको समस्या हो, कोरोना महामारीको सङ्क्रमणको समस्या हो।
हजुर हो हो
यसलाई अब आफू पनि बच्दै बचाउँदै सुरक्षित रहँदै अगाडि बढ्नुपर्छ।
एकदम एकदम
तपाईँले शिक्षाको विषय चिन्तित हुनुहुन्छ।
हजुर
अब तपाईँहरू शिक्षकको, तपाईँ सञ्चालकहरूको आफ्नै गुनासो छन्, तर विद्यार्थी अभिभावकको आफ्नै गुनासो छ।
हो हो हो
अनलाइन शिक्षाको प्रभावकारिताको विषयमा प्रभावकारिता के हो त?
हो
सबै विद्यार्थीको एक्सेस पुग्न सक्दैन सम्भवतः, होइन?
हो हो
सबै विद्यार्थी चाहिँ त्यहाँ पुगेर चाहिँ अनलाइन शिक्षामा जोइन हुन सक्दैन, तर बाध्यकारी पनि बनाउनु मिल्छ। त्यसरी अनलाइन शिक्षामा जोइन हुनैपर्छ, अनि त्यसपछि अनलाइन शिक्षा लिए पनि नलिए पनि फी तिर्नै पर्छ, त्यो बाध्यकारी हुन्छ।
होइन हो होइन, बाध्यकारी त हुँदैन, तर पनि एउटा के चाहिँ भनाइ हो भने अब शिक्षाबाट कसैलाई वञ्चित गर्न हुँदैन भन्ने एउटा मान्यता हो, होइन?
त्यो त सही छ,
र अर्को कुरो कस्तो पनि प्र्याक्टिस छ भने तपाईँको त्रिभुवन विश्वविद्यालयको सवालमा अनलाइन कक्षाबाटै पढाइ भएर पनि मात्र फिजिकल अहिलेसम्म भएको छैन, मास्टर्स लेभलको मैले एमबिएसको कुरा गर्दैछु, तर त्रिभुवन विश्वविद्यालयले रुटिन जारी गरेको छ, त्रिभुवन विश्वविद्यालयले फिजिकल परीक्षा गराएको छ। हेर्नुहोस्, अनलाइन कक्षा गरेको छ, उसलाई मतलब छैन विद्यार्थीसँग मोबाइल छ कि छैन, ल्यापटप छ कि छैन, इन्टरनेट छ कि छैन, तर अनलाइन कक्षा नै भन्यो, तर परीक्षा चाहिँ के गर्यो, फिजिकल इक्जाम गर्यो। अहिले त्यो पनि छ। अब के गर्ने, विद्यालय कलेजले चाहिँ अब परीक्षा हुने भइसकेपछि अनलाइन कक्षा गर्ने कि नगर्ने, भौतिक रूपमा गरौँ भने कोरोनाको डर छ, सम्भव छैन।
सम्भव छैन। ओहो ओहो,
त्यसले गर्दा एउटा बाध्यता पनि छ, होइन? अब सबैभन्दा महत्त्वपूर्ण कुरा त के रह्यो भन्दाखेरि संस्थागत विद्यालयहरू पनि त नेपाल सरकारकै सम्बन्धन प्राप्तै विद्यालयहरू हुन् नि त, होइन?
सरकारको पनि दायित्व छ,
दायित्व छ नि त। त्यसले गर्दाखेरि अब अनलाइन कक्षालाई प्रभावकारी ढङ्गले बनाउनलाई के के गर्नुपर्छ त, यी कुराहरू चाहिँ सरकारको दायित्वभित्र पनि पर्छ जस्तो लाग्छ मलाई, होइन? त्यसले गर्दाखेरि अहिले अब हामीलाई पनि थाहा छ, भौतिक रूपमा जुन कक्षाहरू सञ्चालन हुन्छ त्यतिको इफेक्टिभ अनलाइन कक्षाबाट हुँदैन, त्यो सम्भवै छैन।
हुँदैन।
कतिपय दूरदराजका विद्यार्थी अभिभावक र जो आर्थिक रूपमा विपन्न छन् उहाँहरूलाई त झन् धेरै कठिन छ,
स्वास्थ्यको विषयमा पनि यो समस्या छ भन्ने कुराहरू पनि आइरहेको छ, होइन?
एकदम एकदम कठिन छ। तर पनि कस्तो छ भन्नाले चाहिँ अब अहिले विकल्पै छैन, होइन? अनलाइन कक्षाको अब विकल्प देखिएन, होइन?
विकल्प छैन।
त्यसले गर्दाखेरि गत वर्षभन्दा हजुर
मेरो सवाल नि डमर सर, यहाँलाई कहाँनिर प्रश्न हो भने जस्तो शुल्क दिनै पर्ने एउटा बाध्यकारी के यो सम्भव छ?
हो शुल्क यस्तो छ अहिले मलाई लाग्छ अब अरू अन्य विद्यालयहरूले
जो अनलाइन शिक्षामा जोइन भएनन्, जो विद्यार्थी चाहिँ अब अनलाइन शिक्षामा त्यहाँ पुग्न सकेन, के हुन्छ?
हजुर त्यो चाहिँ हो होइन, त्यसमा चाहिँ यस्तो छ, हामीले चाहिँ के पनि गरेको छौँ भने कतिपय अब अनलाइन कक्षाको लागि मोबाइल, इन्टरनेट, ल्यापटप जोसँग अब सम्भव छैन ती कुराहरू हेरेर चाहिँ हामीले अनलाइन कक्षा अरूलाई दिइरहँदाखेरि त्यही कक्षामा ती नानीहरूलाई पनि स्कुलमा हामीले विद्यालयमा राखेका छौँ र हाम्रा कर्मचारी शिक्षकहरू सबैलाई हामीले खोप के अरे लगाइसकेका छौँ।
यो विषयमा बहस छलफल गर्नुभएको छ कि छैन सरकारसँग?
त्यसले गर्दाखेरि अब कतिपय धरानमै पनि त्यो लेभलका विद्यार्थीहरू पनि छन्, अभिभावकहरू पनि हुनुहुन्छ जसमा अनलाइन कक्षामा पहुँच पुग्दैन उहाँहरूको, होइन?
हो,
त्यसलाई पनि हामीले नवाेदय विद्या मन्दिरले एड्रेस गर्ने प्रयास गरेका छौँ। हामीले स्कुलमै बोलाएका छौँ केही नानीहरू जसको सम्भव छैन, छुट्टा छुट्टै स्वास्थ्य मापदण्ड पूर्ण पालना गरेर चाहिँ हामीले भौतिक रूपमा पनि केही नानीहरू जसको त्यो सम्भव छैन, सबै होइन, केही नानीहरूलाई हामीले बोलाइभरि पनि त्यहाँनिर कक्षाको व्यवस्था गरिदिएको छौँ हामीले।
छुट्टा छुट्टै। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी युएन कलेजको क्याम्पस प्रमुख एवं नवाेदय माविका प्रिन्सिपलसँग रहेर यो कुराकानी गर्दैछौँ र कुराकानीमा हामीसँग हुनुहुन्छ डम्बर कुमार धुम्बापो। उहाँसँग रहेर विशेष कुराकानी गर्दैछौँ। अब म फेरि पनि उहाँसँगै जोडिन चाहन्छु। खास गरी अहिले नयाँ भर्ना अभियान पनि तपाईँहरूको विद्यालय प्लस कलेजले चलाइरहेको छ, कसरी भइरहेको छ यो विषम परिस्थिति, कोरोनाको यो परिस्थितिलाई मध्यनजर गर्दै?
यो विषम परिस्थितिमा पनि अब एसईको रिजल्ट आइसकेपछि विशेष गरेर अहिले नवाेदय विद्या मन्दिर मावि अन्तर्गत कक्षा 11 को भर्ना अभियान सञ्चालन भइरहेको छ र अहिलेको यो वर्ष अब यो विषम परिस्थितिमा पनि भर्ना अभियान उत्साहजनक नै रह्यो। अहिले भर्ना अभियान जारी छ। हाम्रो प्रवेश परीक्षा भदौ 3 गते हामीले सकेर अहिले हामीले पछिल्लो अवस्थामा आउने नानीहरू जो तेह्रथुमबाट, विभिन्न जिल्लाबाट, जो टाढाबाट चाहिँ कति त अहिले बर्खाको समयमा बाटोको समस्या, कतिपय ठाउँमा कोरोनाको समस्या, यी कारणहरूले गर्दाखेरि ढिला आउने विद्यार्थीहरूको लागि पनि हामीले स्पट इन्ट्रान्सको व्यवस्था गरिदिएका छौँ। उनीहरूलाई हामी अन the spot हामी के अरे इन्ट्रान्स लिन्छौँ, प्रवेश परीक्षा लिन्छौँ र हामीले त्यो अनुसार उसको नतिजा अनुसारको भर्ना अभियान पनि हामीले अहिले जारी राखेका छौँ। र यो वर्ष हामीले जसरी युएन नवाेदय भनौँ, एउटा नवाेदय विद्या मन्दिर युएन कलेज एउटा होटल म्यानेजमेन्ट एउटा ब्रान्ड कलेजको रूपमा स्थापित छ। अब मैले यहाँ कहाँ जोड्न खोजेँ भन्दाखेरि हामी नवाेदय विद्या मन्दिर नवाेदय र युएन कलेज किन भन्छौँ भन्दा नवाेदय +2 भनौँ 9-12मा पनि विशेष गरेर 11-12मा, 9मा त छैन नि त होटल म्यानेजमेन्ट होइन, 11-12मा होटल म्यानेजमेन्ट छ। अब युएन कलेज ब्याचलरमा पनि के छ, होटल म्यानेजमेन्ट प्रोग्राम छ, बिएचएम छ, ब्याचलर अफ होटल म्यानेजमेन्ट।
यो नयाँ खालको
हजुर, अब भन्नुको मतलब मैले यहाँ किन जोडेँ भन्दाखेरि मैले अघि हजुरलाई भने नि, हामीले जे छ हाम्रो जे छ वैधानिक रूपमा हामीले त्यही राखेका छौँ। युएन कलेज लेखेका छौँ, केही छैन, केही छैन, स्पष्ट युएन कलेज नवाेदय +2 होइन।
त्यहाँ फटाइ छैन, कुनै छल कपट छैन।
अब सवाल के रह्यो, होटल म्यानेजमेन्टमा ब्रान्ड कलेज, नवाेदय युएन कलेज। अब नवाेदय र युएन कलेज किन आयो त जोडियो भन्दाखेरि मैले हजुरलाई अघि भने नवाेदय 11-12मा होटल म्यानेजमेन्ट छ, अब युएन कलेजको पनि बिएचएममा के छ,
नहुँदै युएन कलेज भन्दा हुँदैन, एकैचोटि जोडिँदा हुँदैन के हो?
होटल हो। होइन, हामीले प्रयास गर्दैछौँ। हामी के छ भन्दाखेरि हामी एउटै हो, ओनर एउटै हो, सञ्चालक एउटै हो होइन। अब यता विद्यालय बोर्ड भयो, जस्तै एनइबी भनौँ न, राष्ट्रिय परीक्षा बोर्ड भयो, अर्को बोर्ड भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको बोर्ड भयो होइन। तर हाम्रो त होटल म्यानेजमेन्ट कार्यक्रम हो नि त। एक दशक भयो धरानमा साँच्चै भन्ने हो भने होटल म्यानेजमेन्टलाई एक नम्बर प्रदेशमा स्थापित गर्ने हामी हौँ। हामीले स्थापना गरिसकेपछि होटल म्यानेजमेन्ट के हो भनेर विद्यार्थी अभिभावक कहाँ यसको उद्देश्यहरू के हो भने पछाडि अहिले धरानमा धेरै होटल म्यानेजमेन्ट +2हरू स्थापना भएका छन्, एक नम्बर प्रदेशमा भएको छ।
यो होटल म्यानेजमेन्टको विषयको कुरा गर्दाखेरि नि के छ यो, के छ, किन पढ्नुपर्छ होटल म्यानेजमेन्ट?
हजुर
विद्यार्थी किन तपाईँको कलेजमा आउँछन् होइन, उनीहरू त्यहाँ अध्ययन गरिसकेपछि उनीहरूको भविष्य कस्तो बनाएको छन् त्यो पनि बताइदिनु न।
हो, हजुर हो। विशेष गरेर होटल म्यानेजमेन्ट चाहिँ कस्तो हो भने पार्ट अफ म्यानेजमेन्ट नै हो। के अरे होटल म्यानेजमेन्ट भनेको चाहिँ जस्तै तपाईँको म्यानेजमेन्टकै एउटा पार्ट हो। अब होटल म्यानेजमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको म्यानेजमेन्टमा जुन उसले म्यानेजरियल र एडमिनिस्ट्रेटिभ स्किल सिकेको हुन्छ भने होटल म्यानेजमेन्टमा चाहिँ तपाईँको म्यानेजरियल र एडमिनिस्ट्रेटिभ स्किल प्लस सँगसँगै उसले चाहिँ तपाईँको हस्पिटालिटी इन्डस्ट्रीको बारेमा, होटेल इन्डस्ट्रीको बारेमा, टुरिज्म इन्डस्ट्रीको बारेमा थप उसले सिक्ने भयो। अब त्यसले गर्दाखेरि त उसलाई के भयो भन्दाखेरि म्यानेजमेन्ट पनि पढ्नु पर्यो, जसले गर्दा उसलाई म्यानेजरियल स्किल भयो, एडमिनिस्ट्रेटिभ स्किल उसले सिक्ने भयो भने अब यता होटल म्यानेजमेन्ट पनि भएकोले गर्दाखेरि चाहिँ उसले के सिक्ने भयो, हस्पिटालिटी इन्डस्ट्रीको पनि नलेज हुने भयो उसलाई, तपाईँको होटल इन्डस्ट्रीको पनि नलेज हुने भयो उसलाई। अब तपाईँको त्यति मात्र नभएर टुरिज्म इन्डस्ट्रीको पनि नलेज हुने भयो कि। अब यसले गर्दा उसलाई फाइदा के भयो भन्दाखेरि चाहिँ म्यानेजमेन्ट पढ्ने विद्यार्थीको जे नलेज उसले गेन गर्छ त्यो पनि उसले प्राप्त गर्यो होइन भने भोलि गएर चाहिँ उसले हस्पिटालिटी इन्डस्ट्रीमा पनि जुनसुकै फिल्डमा काम गर्न सक्ने भयो कि। जस्तै भन्नुको मतलब होटल म्यानेजमेन्ट पढेको विद्यार्थी चाहिँ भोलि गएर स्टार लेभलको होटलको सेफ मात्र होइन, ऊ चाहिँ म्यानेजर पनि बन्न सक्छ, एमडी पनि बन्न सक्छ, सिइओ पनि बन्न सक्छ।
सम्भावना छ स्वरोजगारको, पढेपछि स्वरोजगार भइहाल्यो।
सम्भावना व्यापक सम्भावना भएको एकदमै तपाईँको रोजगारीमूलक विषय हो यो, रोजगारमुखी विषय हो। तपाईँको नेसनल इन्टरनेसनल डिमान्ड हाई छ के अरे होटल म्यानेजमेन्टको। र तपाईँको अर्को कुरो के छ भने स्वरोजगार पनि हजुरले जुन भन्नुभयो एउटा इन्डिपेन्डेन्ट, भोलि गएर उसले होटल म्यानेजमेन्ट पढिसकेपछि जागिर खोजिराख्नु परेन।
यसलाई गुणस्तरीय शिक्षाभित्र नि व्यावहारिक शिक्षा भन्छ नि, लागू हुन्छ यो होटल म्यानेजमेन्ट।
हजुर, एकदम व्यावहारिक शिक्षा, एकदम एकदम। यसमा चाहिँ मैले हजुरलाई एउटा कुरा भन्छु, यो हस्पिटालिटी इन्डस्ट्रीभित्र पढ्ने भएकोले गर्दाखेरि चाहिँ यसमा विशेष गरेर हस्पिटालिटीलाई विशेष फोकस गरिन्छ। तपाईँको हामीले विद्यार्थी सिलेक्ट गर्दा पनि प्रवेश परीक्षाहरूमा हामीले इन्ट्रान्स इक्जामबाट हेर्दाखेरि पनि यदि कुनै विद्यार्थीले A+ grade ल्याएको छ तर उसमा डिसिप्लिन छैन, हस्पिटालिटी छैन भने चाहिँ हामीले त्यो विद्यार्थीलाई हामी प्रवेश परीक्षामा हामी लिन सक्दैनौँ, किनभने त्यो इन्डस्ट्रीमा भोलि ऊ फ्याँकिदिन्छौँ हामी, किनभने त्यो इन्डस्ट्रीमा भोलि ऊ सुट हुँदैन, उसको अभिभावकले लगानी गरेर एउटा पढाएको हुन्छ नि त उसलाई, होइन
इन्ट्रान्सबाटै फ्याँकिदिनुहुन्छ। तर यस्ता शैक्षिक संस्थाहरू पनि छन् जसले चाहिँ पैसा आएपछि एडमिसन गरिदिइहाल्ने, तर त्यसमा तपाईँहरू गर्नुहुन्न।
हो। त्यसमा नवाेदय विद्या मन्दिर, मावि र युएन कलेज त्यसमा छैन। मैले हजुरलाई अघि पनि भने।
अर्को नि तपाईँलाई शैक्षिक संस्थाहरू लागेको आरोप नि कम मात्रामा भर्ना शुल्क लिने अथवा वार्षिक शुल्क लिने होइन, तर बाह्रमा गइसकेपछि फेरि त्यो डबल त्रिबल त्यतिखेर असुल्ने यो विकृति पनि छ।
हजुर हजुर। अरूमा के कस्तो छ मैले अघि हजुरलाई भने, हजुरले पनि के अरे उठान गर्नुभयो। अहिले शिक्षालाई चाहिँ एउटा सेवाको रूपमा मात्र नभएर विशुद्ध व्यापारको रूपमा लगेको छ।
हो, व्यापार।
त्यसले गर्दाखेरि अब यस्ता खराब प्रवृत्तिहरू छैन भन्न सक्दिनँ म। अहिले सञ्चार माध्यममा आएका केही समाचारहरू छन्, हजुरले पनि अघि उठान गर्नुभयो होइन। अब विशेष गरेर चाहिँ तपाईँको कस्तो भन्नाले अब जे कलेजको नाम छ, जे स्कुलको विद्यालयको नाम छ त्यो नलेख्ने होइन, अरू अरू कम्पनीहरूको नाम लेख्ने होइन, यी यस्ता प्रवृत्तिहरू पनि आएका छन् होइन। अब त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने शिक्षा क्षेत्रमा एउटा प्राज्ञिक व्यक्तित्व लाग्ने हो, प्राज्ञिक व्यक्तित्वले चाहिँ चलाउने हो, सञ्चालन गर्ने हो र प्राज्ञिक व्यक्तित्वलाई एउटा नैतिकताले दिन्छ दिँदैन भन्ने प्रश्न कुरो एउटा आफूले।
व्यापार व्यवसायी।
अर्को कुरो म चाहिँ के भन्छु भने हो, भोलि निजी विद्यालय निजी कलेजहरू खोल्ने सबैलाई हक अधिकार छ, नैसर्गिक एउटा फन्डामेन्टल नेचुरल राइट्स हो, सबैले गर्नुपर्छ भन्छु। म त कति पनि खुसी छु भन्दाखेरि अहिले होटल म्यानेजमेन्टको प्रदेशभरि अहिले मावि लेभलमा सञ्चालन भइरहेको छ। यसमा त किन खुसी छु भन्दाखेरि चाहिँ भोलि गएर जति तपाईँको विद्यालयहरू खुलियो, जति स्थापना भयो, त्यति नै विद्यार्थीहरूलाई पनि जानकारी पाउँछन्, त्यति नै विद्यार्थीहरूले त्यो पढ्ने अवसर पाउँछ होइन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ कि खास गरी तपाईँहरूको यो दुईवटा शैक्षिक संस्थाहरू नवाेदय मावि र युएन कलेजमा अहिले नयाँ भर्ना सञ्चालन भइरहँदाखेरि अबको भावी योजनाहरू के के छन्?
हजुर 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 हजुर
तपाईँको कलेजमा नै विद्यार्थीहरू चाहिँ यहाँ त अब थुप्रै छन् नि त कलेज होइन, शैक्षिक संस्थाहरू, त्यहाँ किन पढ्न जाने बताइदिनु न।
हो। विशेष गरेर नवाेदय मावि युएन कलेज एक दशक अगाडिबाट सञ्चालनमा आइरहेको छ र सुरुमा हामीले म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट होइन विषयलाई हामीले सञ्चालन गऱ्यौँ र एक नम्बर प्रदेशमा एउटा ब्रान्ड कलेजको रूपमा स्थापित गऱ्यौँ। र हामीले अब सैद्धान्तिक ट्रेडिसनल एजुकेसन मात्र होइन, अब व्यवहारिक रोजगारमुखी शिक्षा दिनुपर्छ भन्ने नै हाम्रो एउटा मुख्य उद्देश्य हो। त्यसले गर्दाखेरि हामीले विशेष गरेर होटल म्यानेजमेन्टलाई फोकस गऱ्यौँ।
अन्य विषय अध्ययन गर्न चाहने विद्यार्थीहरूको निम्ति
हो, त्यसको लागि यो वर्षबाट हामीले विज्ञान संकायलाई, साइन्स र कम्प्युटर साइन्सलाई हामीले थप गरेका छौँ र विज्ञान संकायको विषयमा पनि हामीले लामो समय हामीले खोज अनुसन्धान गऱ्यौँ, यसलाई प्रभावकारी ढङ्गले कसरी पढाउन सकिन्छ।
विज्ञान साइन्स। यसपालि नयाँदेखि साइन्स र कम्प्युटर थपियो।
हजुर हजुर हजुर, साइन्स र कम्प्युटर साइन्स हामीले सुरु गरेका छौँ।
युएन कलेजमा अब नवोदयमा युएन कलेजले खास गरी होटल म्यानेजमेन्ट मात्रै होइन, साइन्स र कम्प्युटरको विषय पनि जोडो।
हजुर, कम्प्युटर साइन्स पनि हामीले सुरु गरेका छौँ। त्यसलाई पनि नयाँ ढङ्गले सुरु गरेका छौँ हामीले। जस्तै विज्ञान पढेका विद्यार्थी +2 पास गरेर चाहिँ तपाईँको भोलि गएर उसको अब्जेक्टिभ के हो त, त्यहाँ नजाने, त्यहाँ नपुग्ने, होइन? त्यो खालको एउटा कन्फ्युजन धेरै विद्यार्थीहरू चाहिँ साइन्स पढेर चाहिँ तपाईँको भोलि गएर मेडिकल सेक्टरमा उनीहरू चाहिँ भोलि इन्जिनियरिङ फिल्डमा, अब बिएससी नर्सिङ भयो, बिएन भयो, फार्मेसी भयो, होइन, अथवा यावत यसका विभिन्न फिल्डहरू छन् जो विद्यार्थीहरू जानुपर्ने, त्यहाँ नगएर चाहिँ विद्यार्थीहरू चाहिँ धेरै विद्यार्थीहरू चाहिँ साइन्स पास गरेर चाहिँ +2 साइन्स गर्ने अनि तपाईँको बिए, बिएड, बिबिएसतिर जोइन गर्ने, यो खालको प्रवृत्ति पनि धेरै नै देख्यौँ हामीले। त्यसले गर्दा यसलाई चिर्नुपर्छ भन्ने उद्देश्यले एउटा नयाँ ढङ्गले हामीले लानुपर्छ। जुन एउटा साइन्स चाहिँ ट्रेडिसनल वेमा जुन चलाइराखिएको छ यसलाई न्युनेस दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यसपालिबाट सुरु गऱ्यौँ। र यसपालि सुरु गर्दाखेरि पनि हामीले बिपिकेएचका डक्टर, इन्जिनियरिङ क्याम्पसका इन्जिनियर, उहाँहरूलाई हामीले हाम्रो एडभाइजरी बोर्डमा राखेर उहाँहरूले अब हाम्रा साइन्स पढ्ने विद्यार्थीहरूलाई उसको उद्देश्य के छ भोलि,
भनेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका र त्यसपछि
हजुर डक्टर, इन्जिनियरिङ क्याम्पसका इन्जिनियरहरू पनि हामीले हाम्रो एडभाइजरी बोर्डमा राखेका छौँ।
सम्बन्धित विषयको सम्बन्धित विज्ञ रहेका
एकदम हजुर, उहाँहरू राखेका छौँ। र उहाँहरूले के गर्नुहुन्छ अब भन्दाखेरि चाहिँ साइन्स पढ्ने नवोदय माविमा साइन्स पढ्ने विद्यार्थीहरूलाई चाहिँ भोलि गएर उसले साइन्स पढेर
डाक्टर र इन्जिनियर तपाईँहरूको चाहिँ युएन कलेजले नै उत्पादन गर्ने उद्देश्य।
एकदम एकदम मैले त स्पष्ट भनेको छु धेरै इन्टरभ्यूमा पनि, विज्ञान पढ्ने विद्यार्थी, साइन्स पढ्ने विद्यार्थी चाहिँ भोलि गएर चाहिँ महावीर पुन जस्तो बन्नु पर्यो, डाक्टर सन्तोक रोहित जस्तो, भगवान कोइराला जस्तो बन्नु पर्यो। त्यो उद्देश्य लिएर पढ्नु पर्यो नि त विज्ञान पढ्ने विद्यार्थी त, साइन्स पढ्ने विद्यार्थी। अहिले +2मा साइन्स पढ्ने अनि एजुकेसन पढ्ने, ब्याचलरमा गएर बिएड पढ्ने, बिए पढ्ने, बिबिएस पढ्ने, किन? त्यसको लागि त के अरे 11 12मै छ नि आर्ट्स एजुकेसन भन्ने एउटा, पहिला त हामी त सङ्काय भन्थ्यौँ, अहिले ग्रुप भन्छ, होइन? त्यसले गर्दा विद्यार्थीहरू धेरै नै त्यसरी रुमलिएको, आफ्नो गन्तव्यमा नपुगेका विद्यार्थीहरू भेटियो। त्यसले गर्दाखेरि यसलाई चिर्नको लागि चाहिँ हामीले सुरुमै हामी स्पष्टकन विद्यार्थीहरूलाई, विज्ञान पढ्ने विद्यार्थीहरूलाई भन्छौँ तिम्रो उद्देश्य के छ, साइन्स पढेर के बन्ने, भोलि बिए, बिएड, बिए अब के अरे अरू फ्याकल्टीमा त फरक त्योमा त जाने होइन होला नि, होइन? हामी स्पष्ट गर्छौँ। र त्यही विद्यार्थी पढ्नेहरूलाई हाम्रा डक्टरहरूले, इन्जिनियरहरू उहाँहरू आएर काउन्सिलिङ गर्नुहुन्छ, गेस्ट लेक्चर दिनुहुन्छ, टाइम टाइममा आएर चाहिँ उहाँहरूले चाहिँ भोलि आफ्टर +2 होइन, 11 12 पछाडि ऊ चाहिँ मेडिकल सेक्टरमा जाँदा के अरे एमबिबिएसमा कस्तो छ उसको स्कोप, होइन, तपाईँको एउटा इन्जिनियरिङ फिल्डमा कस्तो छ, होइन, कोही अब गर्ल्सहरू चाहिँ बिएससी नर्सिङ, बिएन गर्न खोज्छ, कोही बिडिएस गर्न खोज्ला, कोही फार्मेसीतिर जान खोज्ला, यी विभिन्न फिल्डहरूमा कस्तो स्कोप छ, यी कुराहरूमा चाहिँ हाम्रो डक्टर इन्जिनियर सरहरूले चाहिँ आएर क्लास दिनुहुन्छ। त्यसले गर्दाखेरि अहिले पनि भर्नाकै अभियानमा पनि पहिलो वर्ष भए पनि अहिले लगभग लगभग एससी टपर स्कुलका एससी फर्स्ट सेकेन्ड थर्ड टपरहरू नै प्राय प्राय हाम्रोमा के अरे आएका छन् अहिले साइन्स पढ्नका लागि।
अब अन्त्यमा बताइदिनु न, खास गरी तपाईँको कलेजको लोकेसनहरू होइन, कहाँनिर छ यो, कसरी सहज रूपमा विद्यार्थीहरूले त्यहाँसम्म पुगेर तपाईँको कलेजको विषय बुझ्न सक्छन्?
हजुर हजुर, हो हो हो, हाम्रो लगभग लगभग धरान उपमहानगरपालिका वडा नम्बर 16 अन्नपूर्ण चोकमा हाम्रो नवाेदय विद्या मन्दिर मावि, अब अहिले चलन चल्तीमा नवाेदय +2 पनि भनिन्छ, किनभने अब यो चलन चल्ती छ, वास्तवमा भन्दा त पुरै हामीले त भन्ने हो, तर अहिले नेपाल अधिराज्यभरि यो चलन चल्ती छ, यसमा अन्यथा नलिदिनु होला, म सबैलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के छ भन्नाले तपाईँको हाम्रो वेबसाइट छ uncollege.edu.np भन्ने, त्यहाँबाट पनि हाम्रो कलेजको बारेमा धेरै कुराहरू, धेरै जानकारीहरू लिन सक्नुहुनेछ। त्यसै गरेर अब अहिले सामाजिक सञ्जालको जमाना छ, सामाजिक सञ्जालमा पनि हाम्रो नवाेदय युएन कलेज एन्ड नवाेदय +2 भनेर हामीले चाहिँ एउटा हाम्रो अफिसियल पेज पनि हामीले सुरु गरेका छौँ, होइन? त्यहाँबाट पनि धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ। र विशेष त मैले हजुरलाई जोड्न चाहेँ, अब यहाँनिर नवाेदय विद्या मन्दिर माविको कुरा, युएन कलेजको कुराहरू यहाँ उठ्छन्, स्वाभाविक छ, उठ्नु पनि पर्छ। मैले अब हजुरलाई जोड्न चाहेँ, हामीले अब बिस्तारै युएन एजुकेसनल नेटवर्क भनेर हामी एउटा नेटवर्क बनाउँदैछौँ, किनभने हामीसँग धरान 10मा रहेको एउटा युएन स्कुल जो प्ले ग्रुपदेखि कक्षा 10सम्म पढाइ हुन्छ, किराँत चोकमा अवस्थित युएन स्कुल छ। त्यसै गरेर लेखनाथ चोकमा, धरान 16को लेखनाथ चोकमा नवाेदय विद्या मन्दिर मावि छ, हामीले त्यहाँ 10सम्म पढाइरहेका छौँ भने अन्नपूर्ण चोकमा चाहिँ 11 12 र त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त युएन कलेज सञ्चालन गरिरहेका छौँ। भन्नुको मतलब हामीसँग तपाईँको दुईटा मावि विद्यालय, माध्यमिक विद्यालय, एउटा कलेज रहेको छ र धरान 12 चतरा लाइन अवस्थित धरान एजुकेसन फाउन्डेसन भन्ने पनि नगरपालिकाबाट हामीले स्वीकृति लिएर सञ्चालन गरिरहेका छौँ। त्यहाँनिर चाहिँ हामी जेनेरली बिबिए, बिबिएम, बिएचएम पढ्न चाहने विद्यार्थीहरूलाई सिम्याट भन्ने एउटा इन्ट्रान्स प्रिपेरेसन क्लासेसहरू हुन्छ।
तपाईँले त धरानलाई शैक्षिक संस्था खोलेर कब्जा पो गर्न आँट्नु भएको छ त,
होइन, त्यस्तो होइन। हामीले धराने जनता, धरानका विद्यार्थी अभिभावकहरूलाई एउटा सुविधा दिएका छौँ।
होइन? सुविधा।
काठमाडौँ जानुपर्ने बाध्यतालाई हामीले धरानमै सुविधा दिएको छौँ। ब्याचलर अफ होटल म्यानेजमेन्ट पहिला धरानमा थियो र युएन कलेजमा आउनुभन्दा अगाडि होइन। त्यसले गर्दाखेरि मान्छेले धेरै कुरा गर्छन्। किराँत चोकमा चाहिँ मावि लेभलसम्म छ भने धरान 16मा नवाेदय विद्या मन्दिर छ नि, स्वाभाविक रूपमा युएन नवाेदय त कुरा आइहाल्छ नि, के अरे आउँदैन र। 12सम्म हाम्रो नवाेदय मावि छ भने ब्याचलर प्रोग्राम युएन कलेज तपाईँको त्रिभुवन विश्वविद्यालयबाट एकै ठाउँमा एउटै प्रेमिसेसमा छ। हाम्रो गेटमै हामीले स्पष्ट लेखेको छौँ नवाेदय +2 युएन कलेज भनेर लेखेको छौँ हामीले। अब युएन नवाेदय भन्दा के फरक भयो? फरक भयो होला र? कुनै नयाँ नाम, अवैधानिक नाम त हामीले लेखेको छैनौँ, जुराएको छैनौँ।
हस्, यहाँहरूको यो शैक्षिक क्षेत्रको प्रयास सफलताको शिखरमा पुगोस्, शुभकामना छ। यहाँले महत्त्वपूर्ण समय अनि आफ्ना भनाइहरू शैक्षिक गतिविधिका विषयमा आफ्ना कुराहरू राखिदिनु भयो। औजार टिभीको तर्फबाट विशेष विशेष धन्यवाद छ।
यहाँ पत्रकार सरलाई पनि लगायत सम्पूर्ण औजार टिमलाई नवाेदय विद्या मन्दिर मावि 10+2 भनौँ, युएन कलेजको सम्बन्धमा र समग्र युएन एजुकेसनल नेटवर्कको सम्बन्धमा चाहिँ केही विचारहरू र केही भ्रमहरू लाई चिर्नका लागि हजुरहरूले जुन एउटा प्लेटफर्म दिनुभयो, विचार राख्ने एउटा अवसर दिनुभयो, मौका दिनुभयो, त्यसको लागि औजार टेलिभिजन र समग्र औजार परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र नवाेदय विद्या मन्दिर माविको तर्फबाट, युएन कलेजको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ।
हवस्।
दर्शक महानुभावहरू, अहिले हामीले कुराकानी गर्दै थियौँ डम्बर कुमार तुम्बापोसँग रहेर। उहाँ चाहिँ युएन कलेजको क्याम्पस प्रमुख र नवाेदय माविको प्रिन्सिपल समेत हुनुहुन्छ। उहाँसँग रहेर यो विशेष कुराकानी गऱ्यौँ। अब भने कार्यक्रम विशेष कुराकानीबाट म रणध्वज लुहार पनि बिदा हुने अनुमति चाहन्छु र मलाई विशेष सहयोग गर्नुहुने कार्यक्रम संयोजक केदार बस्नेत र यो कार्यक्रम दृश्यलाई क्यामेरामा कैद गर्ने सहकर्मी दीपक लिम्बू सहित सबैलाई धन्यवाद दिँदै म बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।